यो घटनाहरू किन हुँदैछ? यदि तपाईँहरूले यति बेसी प्रोत्साहन गराउनु हुँदै थियो, उहाँहरूको प्रोत्साहन बढाउनु हुँदै थियो, आत्मबल आत्मविश्वासलाई बढाउनु हुँदै थियो भनेदेखि यस्तो घटनाहरू किन हुँदैछ आज हाम्रो समाजमा? यसमा कसैले पनि प्रश्न गर्दैनन्। यदि सही प्रोत्साहन थियो भनेदेखि त उसको जीवनमा त्यो तपाईँको प्रोत्साहनले काहीँ न काहीँ एउटा सही घटना घट्ने सम्भावना त देखिन्थ्यो नि, त्यो सम्भावना पनि देखिएको छैन यहाँनिर। सही शिक्षा उहाँहरूले लिनुभएको थियो र त्यो शिक्षालाई आफ्नो स्वभावमा उतारिएको थियो भनेदेखि त आजको दिनमा आएर यस्तो घटनाहरू भएको हामीले सुन्न पाउने थिएनौँ, पक्का थिएनौँ। तपाईँहरूलाई थाहा छ तपाईँहरूकोमा के शिक्षा छ, कतिको अहङ्कार छ। शिक्षाको पनि अहङ्कार भइसकेपछि चाहिँ शिक्षा काम लाग्छ होला र हजुर? तपाईँहरूलाई एउटा कोही व्यक्तिले आएर तपाईँहरूको अहङ्कारलाई चाहिँ दबाउँदैछ भनेदेखि तपाईँहरू त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु हुँदैन, होइन? र तपाईँहरूको अहङ्कारदेखि मुनि गएर बस्यो भनेदेखि चाहिँ तपाईँहरूले त्यही मान्छेलाई अगाडि लानसम्म मद्दत गर्नुहुन्छ। यो समाज यस्तै हो, यसरी नै चलिरहेको छ, यसरी नै चल्छ यो समाज। आफ्नो स्वतन्त्रता भनेको सबैभन्दा ठुलो कुरो हो, होइन? हामीलाई आजको समाजमा आएर डिप्रेसन, होइन, एन्जाइटी, यस्तो यो विक्षिप्त यी रुग्ण बिमारहरू जति पनि छन्, यी बिमारहरू चाहिँ के भएर हुँदैछ, होइन? अहिलेको युवाहरू कुन अवस्थामा छन्, के सोच्दैछन् युवाहरूले भन्ने तपाईँहरूलाई केही चिन्ता छैन। यसको चिन्ता तपाईँहरूले लिनुपर्छ, किनभने प्रोत्साहन तपाईँहरूले गराउनु हुँदैछ भनेदेखि त चिन्ता लिने पनि यो तपाईँहरूकै जिम्मेवारी हो नि। फेसबुकमा जोडिनुभएका महानुभावहरूप्रति मेरो हार्दिक नमस्कार। म मनोज ढकाल। आजको यो युवा भन्ने शब्द नै यति प्रभावशाली छ कि हामीले केवल युवालाई शारीरिक रूपमा मात्रै लिएका छौँ, जसकोमा शक्ति छ, ऊर्जा छ, बल छ, मुस्टन्डे छन्, हेर्दाखेरि गाला राता राता भएका, उनीलाई मात्रै हामी युवा भन्ने गर्छौँ। तर युवा भनेको त एउटा हरेक व्यक्तिको भित्र हुन्छ, यो एउटा अवस्था हो, युवा अवस्था हो। युवा भनेको वर्तमान हुन्, भविष्य होइनन् हजुर। हामीलाई युवा भनेको सानैदेखि भविष्य भनेर सिकाइएको छ कि युवाले नै फ्युचर डिसाइड गर्छन्, भविष्य डिसाइड गर्छन्। आजका युवा जे छन् भोलिका युवा त्यही हुन्। तर वर्तमान सिकाइँदैन, यहाँ कसैले कसैलाई सिकाउँदैनन्। हाम्रा अग्रज ठोडा बडाहरूले पनि हामीलाई यही सिकाएर आउनुभएको छ र यही नै कुरा सिकाइरहनु भएको छ कि युवाहरूलाई कसरी प्रोत्साहन गर्नुपर्छ, होइन, युवाहरूलाई कुन दिशातर्फ लाँदाखेरि चाहिँ युवाहरूले जुन वास्तविक युवा अवस्था छ त्यो युवा अवस्थालाई ग्रहण गरेर आफ्नो जीवन व्यतीत गर्न सक्छन्। यो कुरालाई सिकाइँदैन नि हजुर। किन नसिकाउनु भएको तपाईँहरूले? तपाईँहरूलाई पनि थाहा छैन नि त, त्यही भएर सिकाउनु भएको छैन। बोल्न पायो भन्दैमा जताभावी जेसुकै बोलिरहनु भएको छ। तपाईँहरू सहयोग गरिदिनुहोस् कि अहिलेको युवाहरूलाई। हेर्नुहोस् त कस्तो कस्तो काण्डहरू आइरहेको छ आज हाम्रो समाजमा। कहिले अब यस्तो नसुनेको घटनाहरू भइरहेको छ। यो घटनाहरू किन हुँदैछ? यदि तपाईँहरूले यति बेसी प्रोत्साहन गराउनु हुँदै थियो, उहाँहरूको प्रोत्साहन बढाउनु हुँदै थियो, आत्मबल आत्मविश्वासलाई बढाउनु हुँदै थियो भनेदेखि यस्तो घटनाहरू किन हुँदैछ आज हाम्रो समाजमा? यसमा कसैले पनि प्रश्न गर्दैनन्। किन प्रश्न गर्नुहुन्न त तपाईँहरू? त गर्नुहोस् न, तपाईँहरू केवल प्रोत्साहन गर्न आउनुहुन्छ नि, प्रश्न पनि उठाउन सक्नु पर्यो नि तपाईँहरूले। अनि हाम्रो युवा युवती सबैजनालाई पनि म यति नै भन्न चाहन्छु कि आफ्नो युवा अवस्थालाई सही ढङ्गले सही जग्गामा इस्तेमाल गरौँ। आफ्नो ऊर्जालाई जतासुकै लापरवाही तरिकाले युज नगरिदिनुहोस् कि जसले कुनै पनि दूर यस्तो परिणामहरू आइरहेका छन्, यस्तो परिणामहरू नहोस्। एउटा सभ्य समाजमा बसेपछि हामी एउटा सभ्य, एउटा विवेकशील भइसकेपछि चाहिँ हामीले त्यो विवेकको पनि सही इस्तेमाल गर्नुपर्छ, विवेकको सम्मान गर्नुपर्छ। नत्र हामी र ती बाटोमा छोडिएका कुकुरमा केही अन्तर हुँदैन। अहिले हाम्रो त्यही भएको छ नि, कुकुर र हामीमा केही अन्तर देखिएको छैन आजको समाजमा। किन यस्तो हुँदैछ?
कसले गर्दैछ यस्तो काम? हामीले सोच्नु पर्यो नि, हामीले नि गर्दैछौँ नि त यो काम। अब प्रोत्साहन गर्नुभएकोमा ठुला बडाहरूले यसको लागि प्रोत्साहन गर्नुभएको रहेछ नि त, होइन? यदि सही प्रोत्साहन थियो भनेदेखि त उसको जीवनमा त्यो तपाईँको प्रोत्साहनले काहीँ न काहीँ एउटा सही घटना घट्ने सम्भावना त देखिन्थ्यो नि, त्यो सम्भावना पनि देखिएको छैन यहाँनिर। युवाहरू आज दुखी छन्, आफ्नो आत्मविश्वासलाई गुमाइसकेका छन्। राजनीति नखेलौँ न युवाहरूको साथमा, अवस्थासँग राजनीति नखेलौँ न। राजनीति यो एउटा छुट्टै टपिक हो कि तपाईँहरूले राजनीति ल्याएर जोड्नु हुँदैछ नि युवाहरूसँग। कसैको जीवन बर्बाद गरेर तपाईँ आफ्नो जीवनलाई मात्र ध्यान दिएर आफ्नो जीवन मात्रै जीवन हो भन्ने ठान्नुहुन्छ भनेदेखि चाहिँ यो तपाईँको ठुलो भ्रम हो, यो तपाईँहरूको ठुलो अहङ्कार हो। यस्तो काम नगर्नुहोस् तपाईँहरूले। सबैजना एक हौँ, होइन? समाजलाई बनाउनुको लागि सबैको हात चाहिन्छ, केवल एकले मात्र हुँदैन। एउटाले क्रान्ति ल्यायो भन्दैमा त्यहाँनिर सबै क्रान्ति फैलिएर जाने होइन। क्रान्ति त सबैको भित्र छ, तर यो क्रान्तिलाई जगाउनु पर्यो नि तपाईँहरूले। आफ्नो शिक्षा, आफ्नो ज्ञानलाई त सही जग्गामा इस्तेमाल गर्न पनि हामीले सिक्नु पर्यो। ज्ञानको सम्मान गरौँ, शिक्षाको सम्मान गरौँ। सम्मान नभएको ठाउँमा कसैले पनि केही गर्न सक्दैन। अहङ्कारलाई साइडमा राखौँ, अहङ्कारलाई हटाउँ। जति सक्दो हामीलाई आफ्नो अहङ्कारले नै हो नि। तपाईँहरूलाई एउटा कोही व्यक्तिले आएर तपाईँहरूको अहङ्कारलाई चाहिँ दबाउँदैछ भनेदेखि तपाईँहरू त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु हुँदैन, होइन? र तपाईँहरूको अहङ्कारदेखि मुनि गएर बस्यो भनेदेखि चाहिँ तपाईँहरूले त्यही मान्छेलाई अगाडि लानसम्म मद्दत गर्नुहुन्छ। यो समाज यस्तै हो, यसरी नै चलिरहेको छ, यसरी नै चल्छ यो समाज। तर यसमा कुनै पनि भिन्नता चाहिँ देखिएको छैन, कुनै भिन्नता आएको छैन। किन? तपाईँहरूलाई के लाग्छ कि युवाहरूकोमा के कुराको सुधार ल्याउन चाहिँ अहिलेको समयमा आवश्यक छ, जुन कुरा चाहिँ भविष्यमा गएर पनि युवाहरूले त्यही कुरालाई गरून्? एउटा कुरा मात्रै सधैँभरि चलिरहँदैन नि त। शिक्षाले त यही काम गरिरहेको छ नि त। शिक्षाले जहिले पनि चेन्जेस ल्याउने काम गर्छ, होइन? साइन्सले जहिले पनि खोज गर्छ, नयाँ कुराको खोज गर्छ र त्यो कुरालाई हामीले सिक्नुपर्छ। केवल एउटै 30-40 वर्ष अगाडिको हाम्रो जुन गुरुजनहरूले पढ्नु भएको थियो त्यही कुरालाई आज पनि सिकाइँदैछ। तर अहिले के हुँदैछ, वर्तमान कुरा चाहिँ हामीले सिकेका छैनौँ नि त। हामी यो कुरादेखि वञ्चित छौँ। त्यही भएर नि हाम्रो मानसिकता एकदम रुग्ण भएको छ, क्षुद्र सोच छ हाम्रो समाजमा आजको दिनमा आएर। त्यही भएर त यस्तो दुर्व्यवहारहरू भएको घटनाहरू बहुत धेरै आइरहेको छ। किन आउँदैछ त? यदि सही शिक्षा उहाँहरूले लिनुभएको थियो र त्यो शिक्षालाई आफ्नो स्वभावमा उतारिएको थियो भनेदेखि त आजको दिनमा आएर यस्तो घटनाहरू भएको हामीले सुन्न पाउने थिएनौँ, पक्का थिएनौँ। तपाईँहरूलाई थाहा छ तपाईँहरूकोमा के शिक्षा छ, कतिको अहङ्कार छ। शिक्षाको पनि अहङ्कार भइसकेपछि चाहिँ शिक्षा काम लाग्छ होला र हजुर? त्यो शिक्षा काम लाग्छ? शिक्षाले त अहङ्कार मुक्त गराउनु पर्यो नि त, तब त त्यसलाई असल शिक्षा मानिन्छ। तर हामी त शिक्षाकै अहङ्कार गरिरहेका छौँ। तपाईँहरूले गाउँ समाजमा परिवर्तन गर्नु पर्दैन नि, आफैमा परिवर्तन ल्याउनु। सबैले हरेकले आफूभित्र भएको स्वभावमा परिवर्तन ल्याउनु। त्यति ल्याइयो भनेदेखि चाहिँ सबै कुरा सही भएर जान्छ, समाज सही भएर जान्छ। सबभन्दा ठुलो कुरा हामीले देख्ने अहिलेको यो समयमा दृष्टि भनेको केवल समाजलाई जान्छ नि त। मैले यहाँ गल्ती गरेँ भनेदेखि पहिला मलाई भन्दा पनि म बसेको समाजलाई गाली गर्छन् मान्छेले भनेपछि चाहिँ आफू आफूमा सही हुन जरुरी छ। कसैले कसैलाई बनाउन सक्दैन नि, त्यो आफ्नो आफ्नो स्वभाव हो। यो स्वभावलाई चिन्नु पर्यो नि आफैले। कसैले पनि आएर कसैको स्वभाव बनाउनेवाला छैन अहिलेको समयमा। हामी आफै जागरुक हौँ, आफूले आफूलाई बनाउनेतर्फ लागौँ, होइन? केवल अरूको कुरा मात्र सुनेर बेफाल्तुमा गएर झगडा गरेर, होइन, कसले कसको हत्या गरिरहेका छन् हेर्नुहोस् न, के भएको यो? अब यो त व्यक्तिभित्रको घटना हो नि, तपाईँहरूले समाजलाई गाली दिनुहुन्छ, यसमा समाजको के दोष छ? के छ? समाजले नि त्यो व्यक्तिलाई जन्माएको हो, त्यो सोच बनाउने चाहिँ समाज हो। अनि समाजलाई गाली नदिएर कसलाई गाली दिन्छन् त? यो कुरा हामीले बुझ्न जरुरी छ। यति नै भन्दै यो बोल्न त अब युवा विषयमा धेरै कुराहरू छन् हामीले बुझ्न जान्न, तर आवश्यक कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब बोल्न पाइयो भन्दैमा जताभावी जेसुकै बोल्दौँ पनि भएन, होइन? मैले अघि भनिहालेँ कि अहङ्कारमा ठेस लाग्यो भने फेरि साह्रो छ, होइन? मलाई नै गाली गरिरहनु भएको हुन्छ तपाईँहरूले, र गाली त मलाई स्वीकार छ, गाली मलाई स्वीकार छ। यदि तपाईँहरूले गाली गर्न चाहनुहुन्छ भने ओपनली तपाईँहरूको लागि कमेन्ट बक्स खाली छ, तपाईँहरूले जति गाली दिन चाहनुहुन्छ तपाईँहरू आएर गाली दिन सक्नुहुनेछ, केही छैन, मलाई यसमा मनदुख छैन। र हाम्रो युवाहरू चाहिँ वर्तमानमा जिउन सिक्नुपर्छ, युवाहरूलाई वर्तमान सिकाउनुपर्छ। अग्रज ठुलाबडाहरूले पनि युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, तर प्रोत्साहन गर्दाखेरि पनि त्यो प्रोत्साहन गर्ने ढङ्गलाई हेर्नुपर्छ तपाईँहरूले। मैले चाहिँ यति नै भन्नको लागि म यहाँ आज आएको हुँ। सबैजनाले स्वीकार गरौँ यो कुरालाई। स्वीकार गर्न तपाईँहरूलाई साह्रो पर्छ पहिला त, तर बिस्तारै बिस्तारै त्यो स्वभावमा आउँछ जब आदत बन्छ। र यसरी नै हरेक व्यक्तिको भित्र त्यो स्वतन्त्र जाग्ने गर्छ। स्वतन्त्रतालाई हामीले हेर्नुपर्छ। आफ्नो स्वतन्त्रता भनेको सबैभन्दा ठुलो कुरो हो, होइन? हामीलाई आजको समाजमा आएर डिप्रेसन, होइन, एन्जाइटी, यस्तो यो विक्षिप्त यी रुग्ण बिमारहरू जति पनि छन्, यी बिमारहरू चाहिँ के भएर आउँदैछ, होइन? अहिलेको युवाहरू कुन अवस्थामा छन्, के सोच्दैछन् युवाहरूले भन्ने तपाईँहरूलाई केही चिन्ता छैन। यसको चिन्ता तपाईँहरूले लिनुपर्छ, किनभने प्रोत्साहन तपाईँहरूले गराउनु हुँदैछ भनेदेखि त चिन्ता लिने पनि यो तपाईँहरूकै जिम्मेवारी हो नि, तपाईँहरूकै जिम्मेवारी हो। यति नै भन्दै म यो कुरालाई यहीँ नै शेष गर्न चाहन्छु। धन्यवाद।